एलआईसी नेपालको आन्दोलनलाई एकदम देशभरिमै व्यापक रूपमा चर्चामा राखेका आज सत्येन्द्र पाण्डे लायनसँग हामी छौँ र पुनः म एकचोटि फेरि उहाँसँग जुन एलआईसी नेपालको विषयलाई लिएर उहाँ देशभरिमा एउटा आन्दोलन छेड्नु भएको छ त्यसको बारेमा चर्चा गर्न चाहन्छु। सत्येन्द्र लायन्सजी, तपाईँले स्वागत छ आजको यस कार्यक्रममा।
नमस्कार मिडिया साथीहरू, जुन हाम्रो बोल्ने अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। एलआईसी नेपाल लिमिटेड दुनियाँकै नम्बर 1, नेपाल भारतको नम्बर 1 भए पनि यसमा संगठन अपराध भएको हो। जुन संगठन अपराधमा नियामक निकाय नेपाल सरकार र भारतीय एलआईसीले समेत अहम भूमिका खेलिरहेछ।
सत्येन्द्रजी, मलाई तपाईँको आन्दोलन सेलाएको जस्तो त लागिरहेको छ, तर के कस्तो छ अब त बीचमा तपाईँ एकदम यसलाई देश व्यापक रूपमा उठाउनु भएको थियो, विभिन्न ठाउँमा तपाईँले आन्दोलन गर्नुभयो, तालाबन्दी प्रदेश कार्यालयमा गर्नुभयो, अहिले के अवस्था छ आन्दोलनको?
एकदम सही भन्नुभयो तपाईँले। यो आन्दोलन चाहिँ नेपालको होइन, यो अन्तर्राष्ट्रिय स्तरको आन्दोलन हो। यसमा नेपाल एलआईसी नेपाल लिमिटेडले गोरख संगठन अपराध नै गरेको हो। किनभने दुनियाँको जुनसुकै ठाउँमा जानुस्, कुनै व्यक्तिको ऋण रकम चाहिँ कम्पनीको नाममा अरू व्यक्तिको नाममा बनाउन मिल्दैन। तर सप्रमाणकै रूपमा एलआईसी नेपाल लिमिटेडले केही कर्मचारीहरूको बदमासीको कारण 65 जना व्यक्तिको 78 लाख रुपैयाँ सम्बन्धित व्यक्तिलाई डिजिटल प्रणालीमा ऋणी देखाए पनि त्यो सबै चेक एलआईसी नेपाल आफ्नो निर्णयमा प्रिन्ट गरेर आफू अनुकूल चलाएको सप्रमाण भेटेको छ र जसको पुष्टि चाहिँ रौतहट प्रहरी कार्यालयमा भइसकेका छ। 6 महिना 22 गते 1:21 72 इन्चीको लामो सम्झौता नै भएको छ, जसमा एलआईसी कम्पनीले स्टाम्प औँठा छाप लगाएर 15 देखि 21 दिन।
ग्राहीहरू पनि अहिले निकै बार्कामा छन्, उनीहरू पनि आशाको लागि जुन आशा पलाएर उनको मनमा पलायो होला तपाईँको आन्दोलनले, अब त्यो निम्ने जस्तो अवस्थामा भइसकेको छ। किनभने मैले हेरिरहेको छु आन्दोलन बढिरहेको छ, तर खासै एलआईसी नेपाललाई यो आन्दोलनले प्रभाव पारेको मलाई जस्तो लागिरहेको छैन। किनभने अहिले पनि मानिसहरूसँग जुन एउटा ग्राहकसँग सम्बन्ध छ एलआईसी नेपालको, त्यो कायम रहेको छ। बीचमा यो तपाईँको आन्दोलनले जुन उपलब्धि प्राप्त गर्न खोज्ने उद्देश्य थियो त्यसको बीचमा मेन रोकावट केले गर्दा आएको?
एकदम सही भन्नुभयो तपाईँले। नेपाल भनेको चैन र सेटिङमा चल्ने हो। जससँग पैसा छ, जोसँग पहुँच छ त्यसको लागि हो। जससँग सप्रमाण भए पनि त्यो प्रमाणको कुनै वास्ता हुँदैन। किनभने दुनियाँको जुनसुकै ठाउँमा ऋणको रकम अरू व्यक्तिको नाममा बनाउन मिल्दैन। तर एलआईसी नेपाल लिमिटेडले 65 जनालाई ऋणी बनाएर 78 लाख रुपियाँ स्वाहा पारिसकेका छन्। विभिन्न व्यक्तिहरूलाई बिमा लेख प्रमाणपत्र दिँदा उसको घरमा सुरक्षित छन्, तर डिजिटल प्रणालीमा केही व्यक्तिहरूको मिलो मतमा चाहिँ रद्द गरिएको पाइएको छ। जस्तै सुनिल कुमार यादव सिस्वा निवासी, उसको 60,100 रुपियाँको प्रमाण उसको घरमा छ, तर डिजिटल प्रणालीमा रद्द गरिएको छ। त्यस्तै मदरी निवासी नितिन आनन्द कुमार शर्माको बिमा लेख प्रमाणपत्र उसको घरमा छ, तर डिजिटल प्रणालीमा महिनौपछि रद्द गरेर त्यो पैसा स्वाहा कहीँ कर्मचारीहरूले मिलेर गरिसकेका छन्। यो सबै गोरख धन्दामा चाहिँ एलआईसीका शाखा प्रमुख, कर्मचारी र केन्द्रमा बस्ने उच्च पदाधिकारीको हस्ताक्षर, औँठा छाप र युजर पासवर्ड चलेको पाइएको छ।
संगठन अपराध कसरी हो?
संगठन अपराध तपाईँ जुनसुकै कानुन विज्ञसँग सोध्नु, जसमा 4 जना भन्दा बढीको संलग्नता हुन्छ त्यसलाई संगठन अपराध मानिन्छ। र यो केसमा हेर्दाखेरि 2 जनाको चेकमा यहाँको शाखा प्रमुख र सम्बन्धित कर्मचारीको हस्ताक्षर छ भने केन्द्रमा हेर्नुहोस् 2 जनाको चाहिँ मार्केटिङ हेड र लोन अधिकृतको हस्ताक्षर छ। जसरी बिमा सुविधा अन्तर्गत एजेन्टहरूले ऋण पाउने हो, तर मेरै केसमा हेर्नु हो भने 10 लाख 3 13 लाख रुपियाँ कम्पनीले आफ्नो नाममा चेक बनाएर गैर कानुनी रूपमा स्वाहा पारिसकेका छन्।
फोन आया कि कट कर।
भिडियो फेरि कट। तपाईँले जुन यो एलआईसी नेपालको विरोधमा उसको जुन स्टाफहरू कर्मचारीहरूले जुन हिनामिना गरेका छन्, सेवाग्राहीहरूको जुन अधिकार खोस्ने काम गरेका छन्, कति सपना कति कष्ट गरेर जोगाएर राखेको जम्मा गरेको पैसा सामान्य तरिकाले खाइदिरहेका छन्। यस्तो अवस्थामा तपाईँको जुन आन्दोलन छ त्यो आन्दोलन जनताको हक हितको लागि हो, तर त्यो आधार बनेको नियामक निकाय र सरकारको लागि कस्तो पहल भयो?